नमस्कार, म मोहन बास्तोला। आज हामीले अलिकति फरक प्रसङ्गमा संवाद गर्ने प्रयास गरेका छौँ। केही दिन अगाडि मात्रै काठमाडौं महानगरपालिकाले काठमाडौं महानगरपालिका वडा नम्बर 11 स्थित बागमती किनारमा रहेको सुकुम्बासी बस्तीमा डोजर चलाउने प्रयत्न गरिसके पछाडि त्यहाँ एक खालको आन्दोलनको ज्वारबाट निस्किएको छ र यो विषयलाई लिएर विभिन्न खालका बहसहरू, तर्कहरू र छलफलहरू हुने गरेका छन्। एक थरीले काठमाडौं महानगरपालिकाले जुन प्रयास गरेको थियो यो सकारात्मक छ भनेका छन् भने एक थरीले यो नियम मिचेर र हठात रूपमा सुकुम्बासीहरूमाथि डोजर चलाउने काम नियम कानुन विपरीत छ भन्ने खालको कोणबाट पनि चर्चा गरिरहेका छन्। आज हामीले यही विषयसँग केन्द्रित भएर कुराकानी गर्नका लागि राष्ट्रिय भूमि आयोगका उपाध्यक्ष एवं प्रवक्ता नहेन्द्र खड्कालाई हामीले यहाँ स्टुडियोमा निम्ताएका छौँ। तपाईँलाई स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अहिले अलिकति तपाईँको दौडधुप बढिरहेछ।
परिस्थितिले त्यो माग गर्यो, त्यसैले अहिले दौडधुपमै छु। हुन त हामी सधैँ नै हुन्छौँ। अरूपछि खेतका आली गहरामा जनताको खेत नाप्दै, बारी नाप्दै यो कसरी छिटो छरितो ढङ्गले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा वितरण गर्न सकिन्छ भन्ने तालिम चलाउँदै, ओरिएन्टेसनहरू चलाउँदै हुन्थ्यौँ। यसपटक तिनै कुराहरूलाई सञ्चार माध्यमहरू मार्फत चाहिँ भन्दैछौँ। दौडधुपमा त सधैँ हुन्छौँ।
तपाईँहरू गुमनाम जस्तै हुनुहुन्थ्यो। राष्ट्रिय भूमि आयोग लगभग यो एक डेढ वर्षको अवधिमा गुमनाम जस्तै थियो, जहाँ केही दिन अगाडि मात्रै काठमाडौं महानगरपालिकाले काठमाडौं महानगरपालिकाको वडा नम्बर 11 मा रहेको थापाथली नदी किनारको सुकुम्बासी बस्तीमा जबरजस्ती डोजर चलाउने भनेपछि एकाएक तपाईँहरूको पनि मिडियामा जाने र तपाईँहरूका प्रतिक्रियाहरू दिने खालका चर्चाहरू पनि चलिरहेका छन् र एक ढङ्गले मैले अघि नै पनि भने समाचारहरू पनि विभिन्न कोणबाट आइरहेका छन्।
हामी गुमनाम त थिएनौँ,
खासमा भन्ने हो भने म तपाईँलाई विषयवस्तुको प्रवेश कहाँबाट गर्न चाहन्छु भने काठमाडौं महानगरपालिकाले केही दिन अगाडि सुकुम्बासी बस्तीमा डोजर चलाउने प्रयास गरेको थियो। यो तपाईँहरूको राष्ट्रिय भूमि आयोगको प्रवक्ता उपाध्यक्षको हैसियतले भन्दाखेरि त्यो ठिक थियो, बेठिक थियो?
बेठिक थियो। पहिलो यहाँले भनेको कुरामा हामी गुमनामै थिएनौँ। हामी चाहिँ लाल पूर्जा वितरण ओरिएन्टेसनको सन्दर्भमा देशव्यापी लगाइराखेका थियौँ। जस्तै चाहिँ झन्डै हामीले 680वटा स्थानीय तहहरूसँग सम्झौता गरेका छौँ। 672वटा स्थानीय तहहरूमा अहिले लगत सङ्कलन र प्रमाणीकरणको काम भइरहेको छ। 80वटा भन्दा धेरै स्थानीय तहहरूमा जग्गा नापजाँचको काम भइरहेको छ। 13 लाखभन्दा धेरै, करिब 13.5 लाख जनताले निवेदन हालिसक्नु भएको छ, हामी भूमिहीन दलित हौँ, हामी भूमिहीन सुकुम्बासी हौँ, हामी अव्यवस्थित बसोबासी हौँ भनेर। त्यस्तै चाहिँ तपाईँको करिब चाहिँ 6,81,000 जनताको निवेदन कम्प्युटर डाटा इन्ट्री भएको छ। विगतमा चाहिँ निवेदन हाल्यो हालेन, कसले हाल्यो, कहाँ गयो भन्ने चिजलाई हामीले अहिले एउटा कम्प्युटर सिस्टम बनाएर रेकर्ड गरिरहेका छौँ। त्यसमा करिब 45,000 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी हुनुहुन्छ, अव्यवस्थित बसोबासी 4,26,000 र 1,06,000 चाहिँ भूमिहीन सुकुम्बासी हुनुहुन्छ। त्यो 7 लाख जति जनताले, त्यो 6,81,000 सहित करिब 7 लाख जनताले निस्सा पाइराख्नु भएको छ। 961 जनताले लाल पूर्जा वितरण भएको छ, पाउनु भएको छ। ती कार्यक्रमहरू हजारौँ जनताको उपस्थितिमा भएका छन् हैन। यो देशको पूर्व प्रधानमन्त्री, बालवाला मन्त्री सहित धेरै जनता के अरे नेताहरूले ती कार्यक्रमहरू एटेन्ड गर्नुभएको छ। त्यसो भएको हुनाले हामी गुमनामै थिएनौँ, हामी मुख्य रूपमा लक्षित वर्गसँग जोडिएर काम गरिरहेका थियौँ। अब यो एक थरी चाहिँ काम नगर्ने, अलि मिडियाबाजी बढी गर्ने, फेसबुकमा, ट्विटरमा, युट्युबमा बढी हुने रहेछ। हामी चाहिँ अलिक काममा ज्यादा फोकस गऱ्यौँ, जनताको दुखीहरूको चाहिँ समस्या हो त्यसलाई हल गर्ने भनेर हामी लाग्यौँ। त्यसैले हामी फिल्डमा थियौँ, यता युट्युब, फेसबुक, ट्विटरमा थिएनौँ। अब अहिले समय परिस्थितिले आयौँ। यहाँको जो दोस्रो कुरा छ, महानगरपालिकाले डोजर लगाउने कुरा, म राष्ट्रिय भूमि आयोगको उपाध्यक्षको रूपमा, प्रवक्ताको रूपमा भन्दाखेरि त्यो गलत छ, त्यो संविधान विपरीत छ। हाम्रो भूमि सम्बन्धी ऐन 2021, भूमि सम्बन्धी नियमहरू 2021, राष्ट्रिय भूमि आयोग गठन आदेश 2078 र यसले बनाएका कार्यविधिहरू जो यो देशका तिनै तहका सरकारहरूलाई लाग्दछ त्यसको विपरीत छ।
भनेपछि तपाईँले यसो भन्दै गर्दाखेरि जुन ढङ्गले हठात तरिकाले सुकुम्बासी बस्तीमा हो एक ढङ्गले कुराकानीहरू पनि हुने गरेका छन्। त्यहाँ सुकुम्बासी पनि छन्, त्यहाँ हुकुमबासी पनि छन्, त्यहाँ ढुकुमबासी पनि छन्, यो खालको चर्चा पनि गर्ने गरिएको छ। तर तपाईँले अघि भन्दै गर्दाखेरि निकै ठुलो मेहनत तपाईँहरूले गरिरहनु भएको छ। तर अहिले मैले एउटा सन्दर्भ पनि जोड्न चाहन्छु, तपाईँहरूले केही महिना अगाडि मात्रै काठमाडौं महानगरपालिकासँग पनि एउटा सहमति पत्रमा हस्ताक्षर गर्नुभएको छ। त्यहाँ काठमाडौं महानगरपालिकाका मेयर बालेन शाहले पनि उहाँले गरेको हस्ताक्षरमा उहाँहरूको प्रष्ट जिम्मेवारी पनि तोकिएको छ। तर त्यो जिम्मेवारीलाई नै उहाँहरूले पनि कुल्चिएर अहिले चाहिँ जुन डोजर आतङ्क गर्नुभएको छ, यो सन्दर्भमा चाहिँ तपाईँ के भन्नुहुन्छ? त्यो सहमति पत्रका बुँदाहरूको विषयमा पनि अलिकति प्रश्न पार्नुहोस्।
हो, मैले यहाँनिर हामीले लालपूर्जा वितरणको कुरा गर्दा राष्ट्रिय भूमि आयोगले लालपूर्जा दिने प्रक्रियासम्म आइपुग्दा दुई खालका भूमिका छ। म यसलाई पहिलो प्रश्न आउन चाहन्छु। पहिलो चाहिँ लगत सङ्कलन गर्ने काम छ। त्यो भनेको चाहिँ स्थानीय तहहरूले वडा मार्फत आफैले लगत सङ्कलनकर्ता नियुक्त गरेर गर्नुपर्छ, जो चाहिँ सम्झौतामा पनि कार्य सहमति पत्रमा पनि उल्लेख छ। दोस्रो कुरा चाहिँ त्यो भनेको जनताको निवेदन लिने कुरा हो। त्यो जनताले म भूमिहीन दलित हुँ, म भूमिहीन सुकुम्बासी हुँ, म अव्यवस्थित बसोबासी हुँ भनेर हाम्रो संविधानले सुनिश्चित गरेको अधिकार दाबी गर्दै जग्गा माग गर्नलाई निवेदन दिने कुरा हो, जो संविधान प्रदत्त अधिकार हो, त्यो उपयोग गर्न जनतालाई दिनुपर्छ। त्यो काम चाहिँ स्थानीय तहको वडा, स्थानीय तहले वडा मार्फत गर्नुपर्छ। दोस्रो चरणको काम त्यसपछि कम्प्युटर डाटा एन्ट्री गर्ने हुन्छ। त्यो कम्प्युटर डाटा एन्ट्री सबै फारमदेखि उहाँहरूका प्रमाणहरूसम्म सबैलाई कम्प्युटरमा राखिन्छ। विगतमा आयोगहरू भने कसले कहाँ निवेदन हाले पनि थाहा छैन, त्यहाँ प्रमाणहरू के छन् पनि थाहा छैन, निवेदन कहाँ गयो नि थाहा छैन। अहिले हामी सबै डकुमेन्टेड गर्दैछौँ, होइन? त्यो डाटा एन्ट्री गर्ने काम पनि स्थानीय तहहरू वडाहरूको जिम्मेवारीमा पर्छ। त्यो डाटा एन्ट्री भएपछि अन्तिममा एउटा निस्सा निस्कन्छ, प्रिन्ट निस्सा भन्ने कमान्ड अटोमेटिक आउँछ। निस्सा प्रिन्ट गरेर वडाको छाप लगाएर जनतालाई दिनुपर्छ। त्यो भनेको जस्तै विगतमा आयोगहरू यति बने उति बने, तर जनताले हाले निवेदन कहाँ छ न जनतालाई थाहा छ न अरूलाई थाहा छ, हामीलाई पनि थाहा छैन। हामी जनतालाई प्रमाण दिन्छौँ, हाम्रो आयोगमा तपाईँले यसरी निवेदन हाल्नुभयो भनेर छाप लगाएर प्रमाण दिन्छौँ। त्यो निस्सा वितरणको काम पनि स्थानीय तहको छ। त्यसपछि वडाको सूचना पार्टीमा सूचना टाँसेर सम्भव भयो भने माइकिङ र अरू सबै चिजबाट सूचना प्रवाह गर्ने गरी भित्तामा निम्न मानिसहरूले भूमिहीन दलित, भूमिहीन सुकुम्बासीको रूपमा चाहिँ निवेदन हालेका छन्, तपाईँहरूको दाबी विरोध छ भने चाहिँ उहाँहरूको आफ्नै विवरण गलत छ, कम्प्युटर एन्ट्री यताउता भन्ने आफ्नो विवरण सच्याउन आफैले निवेदन हाल्ने। यदि अरूको बारेमा गलत मान्छेले निवेदन हालेको छ, गैर दलित छ, भूमिहीन दलित भनेर हालेको छ, लालपूर्जा भएको जमिन भएको मान्छे हो तर भूमिहीन सुकुम्बासी भनेर हालेको छ, एउटाको जग्गामा अर्काले निवेदन हालेको छ, होइन, दिन नमिल्ने ठाउँमा बसेको अव्यवस्थित बसोबासीले निवेदन हालेको छ भने उनीहरूको विरुद्ध उजुर बाजुर गर्ने गराउने काम चाहिँ वडामा गरिन्छ। त्यसरी उजुर बाजुर नपर्नेहरूको अगाडि बढ्छ, पर्नेहरूको चाहिँ वडा अध्यक्षको नेतृत्वमा वडा स्तरीय सहजीकरण समिति बन्छ। त्यहाँ चाहिँ वडा अध्यक्ष प्रमुख, वडा सदस्यहरू, सबै राष्ट्रिय मान्यता प्राप्त राजनैतिक दलका एक एकजना प्रतिनिधि, किसान र सुकुम्बासीका 3 जना प्रतिनिधि बसेर वडा सचिव सदस्य सचिव हुने गरी त्यसले फिल्डमै गएर टुङ्गाउँछ। सबै राजनैतिक दल भएको हुनाले निष्पक्षता हुन्छ, वडाको भित्तामा सूचना टाँसिने हुनाले पारदर्शिता पनि हुन्छ, फिल्डमा गएर गर्ने हुनाले सत्य तथ्यमा आधारित हुन्छ। यति काम सकेपछि को भूमिहीन दलित हुन्, को भूमिहीन सुकुम्बासी हुन्, को अव्यवस्थित बसोबासी हुन्, कसलाई जग्गा दिन मिल्ने हो कसलाई नमिल्ने हो, यो सबै सर्ट आउट गरेर स्थानीय तहले राष्ट्रिय भूमि आयोगको जिल्ला समितिलाई सिफारिस गर्छ। त्यसपछि राष्ट्रिय भूमि आयोगको जिल्ला समितिले जग्गा नाप जाँच गराउँछ, नाप नक्सा तयार गर्छ, फिल्डबुक तयार गर्छ, जग्गाधनी दर्ता श्रेष्ठता तयार गर्छ जो मालपोतमा मोठको रूपमा रहन्छ, मोठ बनेर रहन्छ, र जग्गाधनी पूर्जा तयार गर्छ जो जनताले पाउँछन्। त्यो काम चाहिँ राष्ट्रिय भूमि आयोग र जिल्ला समिति, यसका जिल्ला समितिहरूको हो। काठमाडौँको सन्दर्भमा पनि यही कुरा लागू हुने हो। पहिलो त उहाँहरू सम्झौतामा आउनु भएन,
भनेपछि तपाईँहरू काठमाडौं महानगरपालिकाले जुन अरू पालिकासँग तपाईँहरूले जुन खालको सम्झौता गर्नुभएको छ, त्यो सम्झौता अनुसार अरू पालिकाहरू चल्ने बढिरहेका छन्, तर काठमाडौं महानगरपालिकाले तपाईँहरूलाई पनि बाइपास गरेर अगाडि बढ्न खोज्यो, तपाईँहरूसँग समन्वय गरेन भन्ने खालको कुरा हो।
अगाडि बढिरहेका छन्। समन्वय मात्रै नभएर उहाँहरूले हतार गर्नुभयो भन्ने पनि लाग्छ, किन गर्नुभयो थाहा छैन, होइन? उहाँहरूले पनि गर्नुपर्ने पहिलो कुरा त सुकुम्बासी भनेका थापाथली, बल्खु, गैरीगाउँ, यो बागमती खोलाको छेउछाउमा बसेका मान्छे मात्रै होइनन्, हामी यो बुझ्नु जरुरी। असनको बीच बजारमा 7 पुस्तादेखि यहीँ बसेको कुनै नेवार समुदायको मान्छेको पनि लाल पूर्जा छैन भन्यो भने उसले पनि निवेदन हाल्ने, लाल पूर्जा पाउने अधिकार छ, हैन। काठमा बसेको कुनै काठको यहाँको रैथाने मान्छे, यहीँ बजारमा बसेको अर्को चाहिँ तपाईँको तामाङ समुदायको, ती सबै मान्छेहरू जोसँग लाल पूर्जा छैन र आफैले आर्जन गरेर जमिन किन्न सक्ने अवस्था छैन, उहाँहरू सबै सुकुम्बासी हो। भूमिहीन दलित भए दलित हो, भूमिहीन दलित हो, नभए भूमिहीन सुकुम्बासी हो, हैन। अन्त लाल पूर्जा भएकाहरू पनि त्यसरी बस्नुभएको छ, लाल पूर्जा छैन भने उहाँहरूले शुल्क तिरेर जमिन पाउनुहुन्छ, उहाँहरू अव्यवस्थित बसोबासी हो। त्यो अव्यवस्थित बसोबासी असन बजारमा नि हुनसक्छ, न्यु रोडमा पनि हुनसक्छ, हैन। त्यो चाहिँ तपाईँको अर्को ठाउँमा पनि, दरबार मार्गमा पनि हुनसक्छ। त्यसैले अव्यवस्थित बसोबासी भनेको थापाथलीमा बसेका, जथाभावी छाप्रा हालेर बसेका होइन, पहिलो परिभाषाका हिसाबले। दोस्रो, काठमाडौं महानगरपालिकाले त्यहाँ पनि गर्नुपर्ने के थियो भने पहिला लगत सङ्कलन गर्ने, निस्सा दिने, उहाँहरूको प्रमाणीकरण गर्ने, हुजुरबाजुर गराउने, कसलाई त्यहाँ जमिन दिन मिल्ने हो, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित जोसुकै भए नि उनीहरूलाई त्यहीँ दिने। भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई निशुल्क, अव्यवस्थित बसोबासीहरूलाई शुल्क लिएर दिने। दोस्रो, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ त्यहाँ दिन नमिल्ने ठाउँमा बसेका छन्, तर उनीहरू भूमिहीन दलित र सुकुम्बासी हुन्, उनीहरूको देशभर कहीँ कतै लाल पूर्जा छैन भने उनीहरूलाई स्थानान्तरण गर्ने हो।
अन्य ठाउँमा सारेर।
त्यो स्थानान्तरण गर्दा ओडा र महानगरपालिकाले नै कहाँ छ जमिन देखाउने हो, या त उनीहरूलाई जमिन दिने हो वा चाहिँ यहाँ बहुचर्चामा आएको चङ्गु नारायण जस्ता ठाउँहरूमा स्थानान्तरण गर्ने हो। त्यो दोस्रो कुरा भयो। अब त्यहाँ अव्यवस्थित बसोबासीहरू बसेका छन्, अन्त लाल पूर्जा पनि भएका मानिसहरू बसेका छन्, जसलाई अर्को भाषामा हुकुमवासी भन्छ, दिन नमिल्ने ठाउँमा बसेका छन् भने तिनीहरूलाई हटाउने हो। त्यो पनि आयोगले 3 महिनाको सूचना दिएर राष्ट्रिय भूमि आयोगले नै त्यो प्रक्रियालाई स्थानीय तह र प्रहरीको सहयोगमा गर्ने भन्ने छ। गर्नुपर्ने यो हो। उहाँहरूले त्यसो नगरेर लगत सङ्कलनै नगरिकन, होइन, अनि चाहिँ प्रमाणीकरण नै नगरिकन एकैचोटि डोजर लिएर सबैलाई त्यहाँबाट हटाउन खोज्नुभयो। त्यसो गर्दा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र बस्न मिल्ने ठाउँमा भएका अव्यवस्थित बसोबासीहरूको संविधान प्रदत्त हक हनन हुन्छ एक। दोस्रो, हाम्रो भूमि सम्बन्धी ऐनले, भूमि सम्बन्धी नियमावलीले स्थानीय तहको जो अधिकार र कर्तव्य भनेको छ त्यो उसले पुरा गरेन, त्यसकारण यो गलत भएको हो।
तपाईँले यसो भन्दै गर्दाखेरि राष्ट्रिय भूमि आयोगले अहिले सूचना पनि जारी गरेको छ, काहीँ कतैका पनि सुकुम्बासीहरूलाई अहिले तत्काल नहटाउनु। काठमाडौं महानगरपालिकाका सन्दर्भमा पनि त्यो लागू हुन्छ?
हामीले त्यसमा काठमाडौं महानगरपालिकाको त नामै तोकेका छौँ। काठमाडौं महानगरपालिका सहितका 753वटै स्थानीय तह र यो देशभित्रका सबै सरकारी निकाय र गैर सरकारी निकायलाई लागू हुने गरी भनेका छौँ। किनभने अहिले चाहिँ जस्तै पशुपति क्षेत्र संरक्षण विकास कोष अनि यो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास कोष समिति लगायतका विभिन्न निकाय अनि अस्ति चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरण लगायतका निकायहरूले सूचना निकालेको कुरा आयो। महानगर त डोजरै लिएर गएको स्थिति आयो। यो स्थिति देशव्यापी रूपमा जाँदाखेरि हाम्रो देश चाहिँ काठमाडौँमा अस्ति जे भयो देशैभर त्यो हुने स्थिति बन्न सक्छ। देश एउटा नयाँ द्वन्द्वमा जाने, नयाँ चाहिँ अप्ठ्यारो स्थितिमा जाने हुन सक्छ। दोस्रो कुरा चाहिँ हामीले भनेको के हो भने हामीले विकास नगर भनेकै छैनौँ। हामीले के मात्रै भनेका छौँ भने हाम्रो देशको संविधानले भूमिहीन दलितलाई एकपटकको लागि जमिन दिने भनेको छ, के अरे आवासविहीनहरूलाई एकपटकको लागि जमिन दिने भनेको छ, भूमिहीन चाहिँ आवासविहीनहरूलाई जमिन दिने भनेको छ, अव्यवस्थित बसोबासीहरूलाई चाहिँ व्यवस्थापन गर्ने भनेको छ, सुकुम्बासीहरूलाई जमिन दिने भनेको छ। उनीहरूले अहिले जहाँ छन् त्यहीँ बसेर निवेदन दिने र प्रमाणीकरण हुने अवसर पाउनुपर्छ, जुन संविधानले दिएको अधिकार हो, भूमि ऐनले दिएको अधिकार हो, भूमि नियमावलीले दिएको अधिकार हो। त्यो पुरा भएपछि जसलाई देशभर कहीँ जमिन दिन मिल्दैन हटाउने कुरा आउँछ, जसलाई त्यहीँ राख्न मिल्ने हो त्यहीँ राख्ने कुरा आउँछ, जसलाई स्थानान्तरण गर्नुपर्ने हो त्यो कुरा आउँछ। त्यसैले हामीले यो सूचना अहिले तिनै तहका सरकारलाई, हाम्रो देशको संविधान पनि तिनै तहका सरकारलाई लाग्छ, भूमि सम्बन्धी ऐन 2021 पनि तिनै तहका सरकारलाई लाग्छ, भूमि सम्बन्धी नियमहरू 2021 पनि तिनै तहका सरकारलाई लाग्छ। त्यसैले त्यसैको मातहतमा रहेर त्यो सूचना निकालिएको। जस्तै काठमाडौँ उपत्यका विकास प्राधिकरणले सरकारी ऐलानी प्रति जग्गा खाली गर्ने भन्ने खालको सूचना निकालेको छ। त्यो सूचना उहाँहरूले निकाल्नै मिल्दैन। किन मिल्दैन भनेपछि हामीले सुकुम्बासीहरूलाई दिने भनेको जमिन नै सरकारी ऐलानी प्रति नदी उकास र साबिकमा वन क्षेत्र भए पनि अहिले चाहिँ जनताले आबाद कमोद गरेको 10 वर्षभन्दा बढीदेखि यो जमिन हो, हैन। त्यो जमिनमा जबसम्म हामीले सुकुम्बासीहरूले जोतबोक गरेको जमिन दिने कुरा दिने वा नदिने कुरा टुङ्गिएर अगाडि बढ्दैन, उहाँहरूले त्यसमाथि केही पनि गर्न सक्नुहुन्न।
हामी अब अन्तिममा आइसकेका छौँ।
ठिक छ।
योभन्दा अगाडि त तपाईँहरूसँग महानगरपालिकाले समन्वय गरेन, एक खालको भन्ने हो भने बचकना खालको शैली पनि देखियो, एक खालको भिडले त स्याबासी पनि गरिरहेछ काठमाडौं महानगरपालिकालाई। अब यही खालको बचकना अन्य ठाउँमा पनि भयो भनेदेखि महानगरपालिका र राष्ट्रिय भूमि आयोगको बिचमा कस्तो खालको अवस्था सिर्जना होला? अन्तिममा र संक्षिप्तमा।
एकदम मेरो चाहिँ कुरा के छ भने उहाँहरूले जे गर्नुभयो एउटा गल्ती थियो वा कमजोरी थियो, त्यसबाट शिक्षा लिनुपर्छ। एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, doing mistake is not a mistake but repeating mistake is a blunder, हैन। गल्ती गर्नु आफैमा गल्ती होइन, कहिलेकाहीँ ज्ञानको अनुभव, हैन, राजनैतिक सुझबुझको अनुभव, कानुनहरूको अध्ययन, राष्ट्रिय भूमि आयोगका कार्यविधिहरूको अध्ययन, कहिलेकाहीँ आफैले सही गरेका चाहिँ तपाईँको सम्झौताहरू पनि राम्ररी अध्ययन गर्न नपाएको कारणले वा नचाहेको कारणले पनि गल्तीहरू हुन सक्छन्, ती स्वाभाविक छन्। हिजो भयो जे भयो गल्ती भयो, हैन, त्यसले ठुलो दुर्घटना पनि निम्तायो। सुरक्षाकर्मीहरू चाहिँ तपाईँको आइसियुमा जान सक्ने पर्ने घाइते हुने स्थिति, त्यो दुःखद थियो। अब महानगरले त्यसबाट शिक्षा लिनुपर्छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको लगत लिने, निस्सा दिने, प्रमाणीकरण गर्ने काम अगाडि बढाउनुपर्छ र त्यो सँगै अगाडि बढ्यो भने महानगरको काम अगाडि बढ्छ। त्यसका लागि राष्ट्रिय भूमि आयोगले उहाँहरूलाई गर्नुपर्ने सहजीकरण, समन्वय, अभिमुखीकरण र अरू सबै प्रकारका सहयोगहरू गर्न हामी तयार छौँ। मलाई विश्वास छ महानगरले, हैन, त्यहाँभित्रको त्यसको समग्र चाहिँ जनताको, महानगरका जनताको चाहिँ अभिभावक बन्नुपर्ने महानगरले त्यो काम गर्नेछ। कुनै दम्भ अहङ्कार देखाएर कतिपय त्यस्ता गलत मान्छेहरू, गलत तत्त्वहरू जो सुकुम्बासीलाई देख्न चाहन्नन्, हैन, दलितहरूले अधिकार पाएको सुन्न चाहन्नन्, गरिबहरूलाई अगाडि देख्न चाहन्नन्, महिलाहरूले अधिकार पाउँदा पोथी बासो भन्छन्, त्यस्ता खालका गलत तत्त्वहरू, अराजनैतिक र अराजक तत्त्वहरूको बहकाउमा आएर गलत निर्णय गर्नुहुने छैन, गलत काम गर्नुहुने छैन। जनताले निर्वाचित गरेको एउटा जनप्रतिनिधिले जनताको भावना अनुरूप काम गर्नुहुनेछ भन्नेमा हामी विश्वस्त छौँ। त्यसका लागि राष्ट्रिय भूमि आयोगले सहजीकरण, समन्वय, सहकार्य, सहयोग गर्न तयार छ। त्यसो नगरे अब जे आउँछ त्यसको परिणाम त उहाँहरूले भोग्ने कुरा भयो, मैले केही भन्ने कुरा आएन।
आउनुभयो, यस्तो व्यस्त समयमा पनि समय दिनुभयो, महत्त्वपूर्ण समयका लागि अन्तिममा तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। हामीलाई राष्ट्रिय भूमि आयोगले गरेका कामहरू र त्यसका विभिन्न प्रक्रियाहरूको विषय र अहिले भर्खरै काठमाडौँमा जल्दो बल्दो र ताजो ताता बहसको विषय बनेको विषयको बारेमा हाम्रा धारणाहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि म मैत्री न्युज परिवारलाई हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्छु। धन्यवाद, नमस्कार।